Welcome to my new vlog. I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ। अनि आज चाहिँ हामी हाम्रो घरको आँप टिपेर अचार बनाउन जाँदैछौँ। तर आजै चाहिँ अचार बनाउने होइन, अब 2-3 दिन लाग्छ। पहिला सुरु टिप्ने।
यी आँप झार्दैछ नि।
परातको देखाउने।
चाहिँ यति भयो, अझै कति धेरै छ टिप्नलाई। अनि कोही चाहिँ पाक्यो कि कोही चाहिँ पहेँलो पहेँलो भयो। अनि यो आँपको चोप चाहिँ मेरो अघि आँखामा परेको थियो। ए, पाकेको छ यो आँपको। हामीले चाहिँ अचार हाल्ने हो। यहाँ चाहिँ पानीले अब यो आँपलाई पखालेर राख्ने हो। अनि अचार बनाउनलाई पहिला आँप राम्रोसँग पखाल्ने अरे। अनि मलाई चाहिँ थाहा छैन, उता कान्छी आमा कान्छी बाले सिकाइदिनुहुन्छ। आँप राम्रोसँग पखालेर त्यसपछि काटेर सुकाउने। यो आँप पखाल्दैछु मैले चाहिँ। यसको चोपले कस्तो चिलाउँदो रहेछ। यस्तो पाक्यो आँप चाहिँ। अनि मैले चाहिँ खानुहुन्न, मलाई चाहिँ टन्सिल भयो। अस्ति चाहिँ मैले एकै दिनमा तिन चारवटा खाइदिएको थिएँ पाकेको यहीँबाट टिपेर। अनि त्यसपछि त्यही भएर मैले अब यो आँपहरू खान पाइनँ। यो पाक्यो यस्तो धेरै छ, अब मैले खान पाएन। लोभले लाभ, लाभले विलाप। अब पहिले एउटा एउटा खाएको भए अब हुन्थेन टन्सिल। अब एकैचोटि तिन चारवटा खाएर टन्सिल भयो। अब मैले पाकेको आँपहरू खान पाउने भइनँ। अब भोलि पर्सि अचार हालेर अचार खाने। यस्तो पाक्यो है। यो चाहिँ हामास त चाहिँ चुप चुप परेर कस्तो देखियो। म चाहिँ अब मुख धुन्छु अनि म तपाईँलाई देखाउँछु। आँपको रुख कत्रो छ, दुइटा छ। म चाहिँ तपाईँलाई देखाउँछु मुख धोएपछि। यो रुखमा पनि आँपहरू पाके। अब पवेशलाई चाहिँ मैले काममा लैजाइन, आँपहरू टिपिदिन्छु यहाँबाट पाकेको पाकेको। हेर्नु होला, म चढ्छु।
मैले चाहिँ आँप टिपेर नि आएँ। म चाहिँ तपाईँहरूलाई देखाउँछु कस्तो पाकेको आँप टिपेछु कि नपाकेको। आइया मेरो नाक कता कता झारो, कता कता पाकेको छ, पहेँलै छ। एउटा अनि दुईवटा, तिनवटा, चारवटा पहेँलो। भर्खरै यो रुखबाट टिपेको मैले। एउटा चाहिँ यस्तो भएर चाहिँ यस्तो। मैले चाहिँ अब दुईवटा मात्रै, तिनवटा मात्रै। ए यस तिनवटा चाहिँ पाकेको आँप हो। यो चाहिँ मैले पवेशलाई काममा पठाइदिने हो। पवेशले उहाँ काममा खान्छन्। अनि यो चाहिँ एउटा आँपको फोटो। यहाँ चाहिँ अघि मैले सुरुमा टिपेको, अनि यहाँ चाहिँ यो चाहिँ सेकेन्ड आँपको फोटो। यो चाहिँ मैले भर्खर टिपेको। कस्तो महँगा बसा, महँगा बसा छ। यहाँ अगाडि कति धेरै छ, तर एउटा नि खानु भएन। घाँटीमा अब टन्सिल भएर दुखाइरह रातभरि। अनि के गर्ने? हेर्नु न, मेरो यहाँ आँपको चोप्ला चाहिँ यस्तो रातो भएछ, घाउ हुन्छ क्या हो टट्ट यो त। साथीहरू, अघि मैले यहाँ रातो रातो देखाएको थिएँ नि, मेरो यहाँ चाहिँ यो आँपले चाहिँ यस्तो घाउ भएछ, यस्तो घाउ यहीँ अनि घाउ यता सबै यो आँपको चोकको घाउ हो, यस्तो भएछ। अनि मेरो यहाँ आँखाभित्र पनि पसेको थियो कि यहाँ देखियो नि, यो तल यो आँखाभित्र पसेको नि यस्तै यो आँपको चोक पसेको, अनि त्यही भएर यस्तो डाम बस्यो। यता देखिन्छ होला यता तलपट्टि यस्तो हुँदो रहेछ। आँपले चाहिँ नखानु न के गर्नु, त्यत्तिकै यस्तो भयो। यहाँ पनि लाएर रहेछ, यहाँ पनि आँपको चोप लाएर रहेछ। अनि आजको भिडियो चाहिँ यहीँ एन्ड हुन्छ। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। Bye bye.